वैशाख 18 गते लागु औषधको अवैध कारोबार भइरहेको गोप्य सूचनाको आधारमा प्रहरीले काठमाडौँको बुढानीलकण्ठबाट हात हतियार सहित 4 जनालाई पक्राउ गरेको थियो। लागु औषध नियन्त्रण ब्यूरो कोटेश्वरको टोलीले पक्राउ गरेको व्यक्तिको साथबाट 16,750 क्याप्सुल ट्रामाडोल, एक थान पेस्तोल र पेस्तोलमा लाग्ने 3 थान म्यागजिन सहित पेस्तोलको 4 राउन्ड गोली र एसएलआरको 2 राउन्ड गोली पनि बरामद गरेको थियो। उक्त अपरेसनमा बुढानीलकण्ठ नगरपालिका 5 का 23 वर्षीय कबिर देउला, 42 वर्षीय सबिना पोडे र 26 वर्षीय संसार सिटौलासँगै गोदावरी नगरपालिका 11 ललितपुरका 26 वर्षीय सुभाष शाही पनि पक्राउ परेका थिए। त्यस्तै सोही समयावधिमा नेपाल प्रहरीले सञ्चालन गरेको स्वीप अपरेसनबाट 1000 भन्दा धेरै मान्छेहरू नियन्त्रणमा लिइएको थियो। नेपाल प्रहरीले देशैभर सञ्चालन गरेको स्वीप अपरेसन अन्तर्गत वैशाख 9 गतेदेखि 16 गतेसम्मको 8 दिनमा देशभरिबाट लागु औषध कारोबारमा संलग्न 1044 जनालाई पक्राउ गर्न सफल भएको छ। यी त केही उदाहरण मात्र हुन्। प्रहरीले दिनहुँ यस्ता अपरेसन गरेर देशभरिबाट हजारौंको संख्यामा लागु औषध कारोबारी र सेवनकर्तालाई नियन्त्रणमा लिँदै आएको छ। प्रहरीले चलाएको यो अपरेसनमा उपत्यकाबाट 41 जना, कोशी प्रदेशबाट 593 जना, मधेस प्रदेशबाट 30 जना, बागमती प्रदेशबाट 51 जना, गण्डकी प्रदेशबाट 140 जना, लुम्बिनी प्रदेशबाट 42 जना, कर्णाली प्रदेशबाट 87 जना र सुदूरपश्चिम प्रदेशबाट 60 जना पक्राउ परेका हुन्। सो अवधिमा अवैध लागु औषध गाँजा 176 किलो 51 ग्राम 180 मिलिग्राम, चरेस 16 किलो 809 ग्राम 400 milligram, heroin 1 kilo 372 ग्राम 866 milligram, pollen 1 kilo 142 ग्राम, नियन्त्रित लागु औषध डाइजेपाम 1224 एम्पुल, फेनार्गन 1417 एम्पुल, बुप्रेनोफिर्न 1076 एम्पुल, लुपिजेसिक 41 एम्पुल, ट्रामाडोल 62,095 ट्याब्लेट, नाइट्राभेट 242 ट्याब्लेट, स्पास्मो 103 ट्याब्लेट प्रहरीले बरामद गरेको थियो। देशैभरका प्रहरी कार्यालयहरूले विशेष अपरेसन सञ्चालन गर्दै यस्ता गतिविधिमा संलग्नलाई नियन्त्रणमा लिने र कारबाही गर्ने प्रक्रियालाई प्राथमिकतामा राखेको लागु औषध नियन्त्रण ब्यूरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीको दावी छ। प्रवक्ता रेग्मीले पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको बताएका छन्। ब्यूरोले लागु औषध नियन्त्रण गर्न हरसम्भव प्रयास गरिरहेको भए तापनि खुल्ला सिमाना, फितलो नियमन, युवा पुस्तामा देखिएको बेरोजगारीका कारण सोचे जस्तो नतिजा आउन नसकेको उनको तर्क छ। उनले खुल्ला सिमानाको प्रयोग, डिजिटल प्लेटफर्म मार्फत हुने कारोबारका कारण नियन्त्रणमा समस्या देखिएको तर्क गरे।
हाम्रो मित्र राष्ट्र भारतसँग जोडिएको हाम्रो लामो खुला सिमाना त्यो नै एउटा चाहिँ ठुलो चुनौतीको रूपमा रहेको छ र विभिन्न किसिमका चाहिँ लागु औषधहरू चाहिँ तिनतिरको चाहिँ खुला सिमाना त्यताबाट चाहिँ निर्बाध रूपमा चाहिँ आउने ओपन बोर्डरको कारणले त्यो एउटा चुनौतीको रूपमा छ। लागु औषध कारोबार, लागु औषधको केसमा पनि डिजिटल प्लेटफर्महरू चाहिँ युज भएको छ। अब सामाजिक सञ्जालकै विभिन्न सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ डिलिङ गर्ने, त्यसको चाहिँ प्रचार प्रसार गर्ने,
गत बुधबार मात्रै नवलपरासीको बर्दाघाटस्थित एक रेस्टुरेन्टबाट झण्डै 13 लाख बढी पर्ने लागु औषध बरामद भएको छ। लागु औषधको कारोबार भइरहेको गोप्य सूचना पाएर गएको लागु औषध नियन्त्रण ब्यूरो शाखा कार्यालय भैरवाका टोलीले उक्त लागु औषध बरामद गरेको थियो। बरामद गरिएको उक्त लागु औषध प्रयोगशालामा रासायनिक रूपमा तयार पारिएको थियो। बजारमा 5000 देखि 6000 प्रति ग्राममा बिक्री हुने गरेको पदार्थ हाल नेपालमा देखा परेको ट्रान्स पार्टीका नाममा समेत प्रयोग र बिक्री भइरहेको छ।
विभिन्न किसिमका चाहिँ डान्स पार्टीहरूको नाममा चाहिँ यो ट्रान्स पार्टीहरूको नाममा चाहिँ यो डिजिटल उसबाटै चाहिँ भइरहेको हामी पाउँछौँ र हामीले त्यसमा चाहिँ कतिपय चाहिँ कारवाही गरेर कारवाहीको प्रक्रियामा पनि हामीले ल्याएका छौँ। यस्तै विभिन्न वालेटहरू जस्तो अब नाम अब हजुरहरूलाई पनि थाहा छ, विभिन्न किसिमको वालेटहरू चाहिँ यो लागु औषधको चाहिँ कारोबारबाट चाहिँ भएको नगद चाहिँ वालेटहरूमा चाहिँ जम्मा हुने, त्योबाट चाहिँ पे गर्ने चाहिँ हामीले पाइरहेका छौँ र कतिपय केसहरूमा त हामीले लागु औषध मुद्दाको साथसाथ तिनै वालेटहरू डिजिटल प्लेटफर्मको चेकिङ पश्चात चाहिँ अलिक नगद देखिँदाखेरि चाहिँ त्यसलाई हामीले सम्पत्ति शुद्धिकरण अन्तर्गत पनि हामीले चाहिँ मुद्दा लगिराखेको अवस्था छ।
प्रहरीले पक्राउ गरेकाहरूको कनेक्सन र लागु औषध ओसार पसारको सञ्जालबारे सूक्ष्म रूपमा खोजी गरिरहेको छ। लागु औषध कारोबारमा देखिएका अधिकांश भारतीय नागरिक रहेको तथ्याङ्कले देखाएको छ। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।